हजुर सबैजनामा नमस्कार। आज चाहिँ हजुरहरूको माया धराने बेसारको चाहिँ प्रमोसन कार्यक्रम र साथै लागु औषधको पनि कार्यक्रम रहेछ यहाँ। हजुरहरूलाई म देखाउन चाहँदैछु, जाँदैछु। हजुरहरूले नछुटाइ हेर्नु होला है।
धन्यवाद हाम्रो सुनिता बरावा नानालाई। अब फेरि पनि म
यो चाहिँ हाम्रो SNS park बनिएको छ।
गर्छु। आज हाम्रो माया धराने बेसारको लागि चाहिँ सबै दिदीबहिनी ज्यूहरू भेला हुनुभएको छ, पत्रकारज्यूहरू, नगर प्रमुखज्यू मेयरज्यू राख्नुभएको हुन्छ यो कार्यक्रम। हाम्रो माया धराने बेसार चाहिँ हाम्रो विष्णु पादुका 20 नम्बर वार्डमा उत्पादन भएको बेसार हो। सबै हामी सबैले युज गरौँ, सबैको घर घरमा सबैको चुल्हामा पुगोस्। तपाईँहरू सबैले महँगो नभनिकन हाम्रो आधी केजीको लै 400 रुपियाँ कति पनि होइन। यो भनेको चिज एकदम अर्ग्यानिक चिज हो। रुगामार्गी लाग्दा पनि हामीले तातो पानीमा घोलेर खायौँ भने यो एकदमै ठुलो दबाई, ठुलो औषधि पनि हुन्छ। यसको लागि हामीले कोही कसैले नराम्रो नसोचिकन, नराम्रो नभनिकन चाहिँ अब सबैले लिइदिनु होला। सबैले साथ सहयोग दिएर, साथ सपोर्ट दिएर यो हाम्रो माया धराने बेसार चाहिँ निरन्तर रूपमा चलिराखोस् र अगाडि बढेर जाओस् भन्न चाहन्छु। हस् त, धन्यवाद।
धन्यवाद हाम्रो पञ्चमाया तामाङ नानालाई। अब यसै गरी फेरि पनि म आज हामी यसको प्रमोसन परेडमै छौँ, धेरै बेर त भएको छैन। फेरि पनि म दुई शब्द राख्दै हुन म विष्णु याक्खा नाना धरान 19 निवासी नानालाई म हार्दिक अनुरोध चाहन्छु। सरी विष्णु सुनुवा नाना है, सरी है।
नमस्ते, यहाँ उपस्थित हुनुभएका सबै दिदीबहिनी या दाजुभाइहरू, साथै अग्रज दिदीहरू, पत्रकारज्यूहरूमा, साथै यहाँ पत्रकारज्यूहरूमा पनि नगर प्रमुख साथै सबैलाई धेरै धेरै धन्यवाद मलाई दुई शब्द राख्न दिनुभएकोमा। अब यो किचनको कुरा हो, हामीलाई होइन नभई नहुने कुरा हो। बेसार र नुन यति इम्पोर्टेन्ट हुन्छ, बरु मरमसला चाहिएन। त्यसैले हामी सबैले यो धरान माया धरानी बेसारलाई प्रयोग गरी सबैले हौसला बढाऊँ होइन। यो भनेको हाम्रो धरानमा बनेको एउटा प्रोडक्ट हो र त्यति भन्न चाहे। धेरै धेरै धन्यवाद।
धन्यवाद हाम्रो विष्णु नानाज्यूलाई। अब फेरि पनि अब दुई शब्दको लागि हाम्रो स्वतन्त्र दिदीबहिनी समूहका उपाध्यक्ष राधिका हुक्पा चोङमाङज्यूलाई हार्दिक गर्न चाहन्छु।
यहाँ सबै उपस्थित हुनुभएका सबैजनालाई म राजेन्द्र अनि आज यो हाम्रो माया धराने बेसारको दुई शब्द बोल्न पाइरहेको छु।
सर्वप्रथम त यहाँ उपस्थित हुनुभएका हाम्रो धरान उपमहानगरपालिकाको मेयर साहबज्यूलाई, मेयर साहबज्यू लगायत सम्पूर्ण स्वतन्त्र नागरिक समाजका हाम्रा दिदीबहिनी हाम्रा सम्पूर्णलाई सेवा नमस्कार। अनि जति पनि उपस्थित हुनुभएको छ हाम्रो पत्रकार मित्रज्यूहरूलाई पनि सेवा नमस्कार। म ललिता किराँतीको तर्फबाट आज चाहिँ हाम्रो स्वदेशी उत्पादन हाम्रो मेयर हर्क साम्पाङद्वारा उहाँको परिकल्पनामा बेसार फ्याक्ट्री चाहिँ उहाँले सञ्चालन गर्नुभएको छ। अनि उहाँहरूलाई एकदमै हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु र सम्पूर्ण धरानीवासी लगायत धरानदेखि बाहिरका हाम्रा आम नेपाली दिदीभाइ तथा दिदीभाइ तथा आमा बुवाहरूलाई म यो जानकारी गराउन चाहन्छु कि हाम्रो स्वदेशी उत्पादनलाई चाहिँ सबैजनाले प्रमोट गरिदिनुहोस् होला, सबैको घर घरमा चाहिँ लगेर प्रयोग गर्नुहोला र यो माया धराने बेसार चाहिँ कस्तो लाग्छ भन्ने कुरा तपाईँहरू सम्पूर्णले आफ्नो प्रतिक्रिया पनि दिन सक्नुहुनेछ भन्दै यस माया धराने बेसारलाई चाहिँ देश तथा विदेशमा पनि पुर्याइदिनु होला।
यति भन्दै मेरो दुई शब्द यहीँ अन्त्य गर्न चाहन्छु। हस्, धन्यवाद।
ल है हजुर, यो आज स्वतन्त्र दिदीबहिनीहरूको माया धराने बेसार उद्योगको लागि चाहिँ उहाँहरूले प्रमोसनको लागि एउटा कार्यक्रम गर्नुभएको थियो। त्यो कार्यक्रम सकिएर चाहिँ उहाँहरू फोटो खिच्ने कार्यक्रम रहेको छ। त्यसपछि चाहिँ तपाईँको से नो टु ड्रग्स कार्यक्रम हुनेछ र अहिले चाहिँ फोटो खिच्ने कार्यक्रम भइरहेको छ नानाज्यूहरूको।
ट्रक जस्तो क्या प्रमोसन दामी
उहाँहरू खिड्कीलाई चाहिँ प्राथमिकता दिइराख्नु भएको छ उनीहरूले।
अहिले दामी भयो नि त।
यसरी माया धराने बेसारको एड लिएर जोगाइ लिएर।
एक एकजनाले देखाउनु पर्ने रहेछ होइन, दामी छ। पालो पाली
हामी चाहिँ यसरी जानु पर्ला, हामी चाहिँ यसरी।
है प्रमोसन यो खतरा जानु हो।
हामी 1 बजे नै आएको हामी।
राम्रो देख्यो, राम्रो देख्यो। उहाँ मोडलिङ गर्दै हुनुहुन्छ है,
को फर्स्ट हुने हो? क्याटवाकहरू मिल्दैछ कि छैन?
कुन्दन दाई मोडलिङ गर्दै हुनुहुन्छ। अहिले माया धराने बेसारको प्रमोसन भइरहेको छ।
ल है हजुर, फेरि अब अघि चाहिँ बेसारको मलेन्डी थियो, अब अहिले चाहिँ दुर्व्यसनको
एकमुष्ट हार्दिक स्वागत अनि नमस्कार। आज हामी यो श्रम संस्कृति पार्कभित्रको एसएनएस चौतारीमा लागु पदार्थ दुर्व्यसन विरुद्धको सचेतना अभियानको 163औं हप्तामा रहेका छौँ र यहाँलाई जानकारी गराउँ, हामी अहिले धरान उपमहानगरपालिका साताको विभिन्न बारहरूलाई चाहिँ अभियानको रूपमा अगाडि बढाउँदै आइरहेको छ।
कार्यक्रम हुँदैछ हजुर।
जस्तै कि शनिबारलाई श्रमबार, मङ्गलबारलाई जनमतबार, बिहिबारलाई सफाबार र शुक्रबारलाई सुधारबार भन्दै हामी अगाडि बढिरहेका छौँ। र सोही क्रममा आज हामी यो एसएनएस चौतारीमा सुधारबारको अभियान लिएर उपस्थित भइसकेका छौँ, जहाँ हामी लागु पदार्थ दुर्व्यसन विरुद्धको सचेतना अभियानहरू सञ्चालन गर्छौँ र जस अन्तर्गत हामीले लागु पदार्थ दुर्व्यसन विरुद्धका सचेतनामूलक कविताहरू र मन्तव्यहरू राख्ने गरेका छौँ। र आज हामी यसै क्रममा हामीसँग मन्तव्यको लागि कोही हुनुहुन्छ भने र कसैसँग कविताहरू छ भने पनि मलाई सम्पर्क गर्न सक्नुहुनेछ।
कोही बोल्नुहुन्छ त?
नभए पनि सेवा।
बोल्ने मान्छे हुँदैन, कहिले चाहिँ 5-6 जना पुग्छ बोल्ने।
र आज हाम्रो सुधार बार यानि कि हाम्रो से नो टु ड्रग्स कार्यक्रममा यहाँहरू सबैलाई स्वागत छ। र से नो टु ड्रग्स चाहिँ हाम्रो अभियान आज 163औँ दिनमा चाहिँ आज सुरु भइरहेको छ र यो हाम्रो आज चाहिँ
अभियानका परिकल्पनाकार र सङ्घका पिता श्री हर्कराज राईज्यूलाई हार्दिक अनुरोध गर्दछु।
छ। आज थुप्रै थुप्रै कार्यक्रम नै कार्यक्रम अघि अघिदेखि गर्दै बसिरहेछौँ। यहाँ मासतिर थियो अघि के अरे 1:30 गरौँ भनेको यो बेसारसँग सम्बन्धित काम चाहिँ फेरि आइपुग्नु भएन, उता आइसक्नु भएको रहेछ होइन। अब लाहुरेहरू भनेको चाहिँ नि घडीमा ठ्याक्क ट्याक्क भएपछि आइहाल्नुहुन्छ। अब यता अब हाम्रो अलिकति ढिलो ढिलो नै छ, त्यसले गर्दाखेरि अब हाम्रो लाहुरे दाजुभाइहरूको कार्यक्रममा म गएँ। त्यहाँ फेरि गएपछि पानी परिदियो होइन। पानी परिसकेपछि अब पानीमा कता कुदिनु भनेर कार्यक्रम निकै लामो भयो, यहाँहरूले पर्खिनु पऱ्यो, कति दिदीबहिनी फर्किनु पनि भयो होला। हामी माफी चाहन्छौँ, यहाँहरू दुःख पाएर फर्किनु भएको अवस्था यदि हो भने चाहिँ परिस्थितिजन्य त्यो भइदियो त्यस्तो। अलिक उता लाने त डर लाग्छ म त, AK-47 जस्तो लाग्छ है। उतैबाट सुनिहाल्छ, म त साह्रो बोल्छु नि, धेरै साह्रो बोलेर स्वर पनि सुकिरहेको। र आज अत्यन्तै चाहिँ नि रमाइलो खालको दिन।
होइन, धेरैवटा काम गरियो, धेरैवटा सन्देश दिने एउटा चाहिँ नि कार्य हामीले गऱ्यौँ। र अहिले चाहिँ अब यो हामी लागु औषध दुर्व्यसन विरुद्धको सचेतना फैलाइरहेका छौँ। आज सुधार बार भएको कारणले प्रत्येक सुधार बार चाहिँ म राष्ट्रिय पोसाकमा देखा पर्छु। सुहाउनु चाहिँ त्यति सुहाउँदैन, लाउनु पनि त्यति आउँदैन है, तर जे जस्तै भए पनि आफ्नोपनको होइन मलाई माया लाग्छ। त्यसले गर्दाखेरि म यो पोसाकमा प्रत्येक शुक्रबारलाई हामी सुधार बार भन्छौँ, सुधार बार यसरी देखा पर्ने गरेको छु भने यस्तै कार्यक्रमहरूमा चाहिँ हामी चोक चोकमा बोल्ने गरेका छौँ र साथ सहयोग गर्दै आउनुहुने सम्पूर्ण दिदीबहिनी, दाजुभाइ, पत्रकार सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। र हाम्रो पुनर्स्थापित केन्द्र धरान त्यो समूहको प्रतिनिधित्व गर्दै होइन चाहिँ नि यो भद्र जीवन उपचार तथा पुनर्स्थापना केन्द्र पुरुष सुधार केन्द्र धरान 14 पञ्चकन्या पथबाट आउनुहुने सम्पूर्ण प्रतिनिधिज्यूहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। त्यसै गरी आज मैले देख्दैछु एकजना हाम्रो चाहिँ नि श्रमदाता पनि हुनुहुन्छ, उहाँ हामीलाई सहयोग गरिराख्नुहुने। If I'm not wrong, तपाईँ सिङ्गापुरको होइन, सिङ्गापुर पुलिसमा लामो समयसम्म चाहिँ नि सेवा गरेर निवृत्त हुनुभएका हाम्रो सरले एउटा ब्यानर लिएर आउनु भएको छ। At first drugs take away the pain, but slowly they take away everything and leave you to die in it. Say no to drugs भनेको छ। अब इङ्ग्लिस राम्रो हुनेहरूले त बुझिहाल्यो होला होइन, तर सबैको इङ्ग्लिस राम्रो हुन्छ भन्ने छैन होइन, त्यस्तो देखियो विगतमा पनि। त्यसले गर्दा एट फर्स्ट सुरुमा drugs take away the pain होइन, हामीलाई लाग्ने आफ्ना पीर व्यथा पीडाहरू है, मलाई त यस्तो पिर भयो उस्तो पिर भयो, फ्यामिलीमा टेन्सन यस्तो त्यस्तो भन्ने पिरहरू चाहिँ होइन तपाईँको चाहिँ ड्रग्सले लागु औषधले होइन घटाएको जस्तो हुन्छ भनेर भन्दैछ होइन। बट तर स्लोली बिस्तारै बिस्तारै अन्ततोगत्वा they take away everything होइन, लागु औषधले चाहिँ हामीमा भएको सबै थोक चाहिँ होइन तपाईँको चाहिँ लगेर जान्छ and leave you to die in it, र त्यही लागु औषध दुर्व्यसनमा मर्नका लागि त्यसले तपाईँलाई एक्लो छोडिदिन्छ। त्यसले गर्दा से नो टु ड्रग्स भनेको लागु औषध सेवन नगर्नु भनेर चाहिँ एउटा राम्रो मेसेज दिएर होइन, त्यो ऊ पनि राम्रो लाग्यो मलाई, त्यो के अरे त्यो मान्छेको त्यो जुन छ होइन काइन्ड अफ फिगर त्यो पनि राम्रो छ। र यसरी एउटा मेसेज लिएर आउनुभएको रहेछ, अत्यन्तै खुसी लाग्यो। उहाँलाई ताली बजाएर हार्दिक धन्यवाद दिनुपर्छ। उहाँले त्यतिको चासो र चिन्ता देखाउनु, त्यो ब्यानर आफै लिएर आउनु भनेको यो ठुलो इनपुट हो हाम्रो लागि र सरलाई हाम्रो टिमबाट हार्दिक धन्यवाद छ। त्यसै गरी भद्र जीवन उपचार केन्द्र उहाँहरू त धेरै हप्ता भइसक्यो भानुचोकदेखि लिएर हरेक ठाउँमा उहाँहरू आइराख्नु भएको छ र आज पनि यो के अरे रेनी वेदरको बावजुद उहाँहरू आउनु भएको छ, हार्दिक धन्यवाद दिन चाहन्छु। र आज यहाँ उपस्थित स्वतन्त्र दिदीबहिनी समूहका दिदीबहिनीहरूलाई पनि हार्दिक धन्यवाद छ। तपाईँहरूले धेरै काम गर्नुभएको छ होइन। म यो फोटोलाई हेर्छु होइन, यहाँ यति धेरै आदरणीय दिदीबहिनीहरू हुनुहुन्छ है, हामी सबैजना छौँ, योभन्दा अझै ठुलो सङ्ख्यामा छौँ, तर आज नआएको मात्रै हो होइन, आज नआएको मात्रै हो। सबै सधैँभरि भ्याउन सकिँदैन होइन, हामी परिवारसँग छौँ होइन, तपाईँको चाहिँ परिवारप्रतिको हाम्रो जिम्मेवारी छ, त्यसले गर्दाखेरि पनि आउन भ्याइँदैन कहिलेकाहीँ, त्यसलाई अन्यथा पनि म मान्दिनँ। जे जति उपस्थित हुनुहुन्छ यहाँहरूको गरिमामय उपस्थितिका लागि हार्दिक धन्यवाद। यो माथि अब यहाँ कति भिजिटर्स आउनु भएको छ होइन, भिजिटर्सलाई मैले जानकारी गराउनुपर्छ। यो माथिको रोज गार्डन हो, यो चाहिँ एसएनएस चौतारी हो, यो चाहिँ स्वतन्त्र नागरिक समाजका दाजुभाइहरूले मेहनत गरेर बनाउनु भयो। यो अब पैसा चाहिँ विदेशतिरबाट थुप्रै पठाइदिइहाल्नुहुन्छ होइन, हामी चाहिँ त्यस्तो छौँ फेरि होइन, यसो भन्ने बित्तिकै माया गर्ने थुप्रो हुनुहुन्छ वर्ल्ड वाइड, र आर्थिक सहयोग अरूले गरे पनि यहाँ दुःख गर्ने चाहिँ स्वतन्त्र नागरिक समाजका दाजुभाइहरू हुनुहुन्छ भने यो माथिको यो चाहिँ यो रोज गार्डन चाहिँ एसडिडी रोज गार्डन भन्छ। एसडिडी भनेको चाहिँ स्वतन्त्र दिदीबहिनीको होइन, मेहनतले श्रमले बनाएको, श्रमदानले बनाएको रोज गार्डन। त्यो रोज गार्डन बनाउने होइन व्यक्तिहरू मध्येको केही यहाँ हुनुहुन्छ भने एज अ होल हेर्दा चाहिँ यो हो, यो होइन, यो पनि मैले यहाँनिर भन्नुपर्छ, यो के होला भनेर कति भिजिटर्सले चाहिँ भन्न सक्नुहुन्छ। त्यसले गर्दाखेरि वुमेन पावर होइन, तपाईँको चाहिँ नि नारी शक्ति। अब नारी चाहिँ खालि तपाईँको चाहिँ भात भान्सा बनाउने होइन, केटाकेटीको डाइपर चेन्ज गर्ने, बुढाको लुगा धुने, खाना खाएर के अरे बनाएर बस्ने भन्ने मात्रै होइन। अब नारीले होइन कठोर श्रम पनि गर्न सक्छ होइन भन्ने कुराको प्रमाण यहाँ उहाँहरूले दिनुभएको छ। यो उहाँहरूले बनाउनु भएको हो। यहाँ मैले पनि अलिअलि चाहिँ सघाएँ, तर खास सघाइनँ, कतिको रहेछ भनेर टेस्ट गरेको। र दिदीबहिनीले यहाँनिर यसरी काम गर्नुभयो होइन। हाम्रो गङ्गा लिम्बू दिदी लगायत चाहिँ सबैजनालाई धन्यवाद दिन चाहन्छु, उहाँको अगुवाईमा बनेको थियो। र यहाँ हाम्रो विष्णु याक्खा दिदी लगायत यहाँ दिदीहरू सबैजना हुनुहुन्छ, सबैको नाम मैले लिन भ्याइनँ है, तपाईँहरूले यो बनाउनु भयो है। र हाम्रो पोसाक पनि त्यो रोज जस्तै होस् भनेर होइन यो खालको कलर हामीले छान्यौँ। यो कलर देख्ने बित्तिकै एउटा निर्माणको होइन, एउटा चेतनाको पसिना बगाउनुपर्छ, नारी पनि कम छैन पुरुषभन्दा कुनै पनि के अरे सेन्समा भन्ने कुराको तपाईँको छैन सन्देश पनि जान्छ। मैले त त्यसरी बुझेको छु। र उहाँहरूले नै अब यहाँ उहाँहरूको मैले परिचय अलिकति गराउनु पर्छ। उहाँहरूले नै यतापट्टि चाहिँ तपाईँको झाँक्री दह बनेको छ होइन, त्यहाँ पनि श्रम गर्नुभयो, थुप्रै श्रम गर्नुभयो। छोरा मान्छे चाहिँ अलिक ठगा ठगा हुन्छ कि क्या हो, मेरो छेउमा चाहिँ अलिक ठुल्ठुलो ढुङ्गा उचालेको जस्तो देख्छु भने त छैन, हुँदैन होइन। नारीहरूले चाहिँ दिदीबहिनीहरूले चाहिँ अन्तिमसम्मै श्रम गरेको छ है। त्यो अर्थमा हामी छोरा मान्छे चाहिँ काम लाग्दैनौँ कि क्या हो जस्तो लाग्छ, म बाहेक भन्नु पनि नमिलेको फेरि है। दिदीबहिनीले नै गर्नुभएको हो। त्यहाँ चाहिँ हाम्रो रामजीले जो डिजाइन सिजाइन कोर्नुभयो, त्यो डिजाइन कोर्नु मात्रै ठुलो कुरो होइन, थुप्रो सहयोग गर्नुभयो त्यहाँ। त्यसै गरी माथि तपाईँको चाहिँ नि अहिले मौनता क्षेत्र छ, त्यो मौनता क्षेत्रमा गएर चाहिँ बोल्न पाइँदैन। त्यो मौनता क्षेत्र भनेको त्यहाँ माथि त्यो श्रमदान चौतारीदेखि त्यो अनुहार नपरेको एउटा हर्क साम्पाङ भन्ने मान्छेको मूर्ति राखेको छ, त्यहाँदेखि माथि जानुपर्छ होइन। बुद्ध भगवानको मूर्ति छ, अनि त्यहाँ बस्ने ठाउँहरू यस्तै छ, त्यहाँ बसेर चुप लाग्नुपर्छ। अस्ति म मौनता क्षेत्रमा गएर एकछिन ध्यान गर्नु पर्यो भने ध्यान गर्ने ठाउँ हो त्यो, त्यहाँ गएर बोल्न पाइँदैन भनेर भनेको पछाडि 30 जना मान्छे फोटो खिच्नुलाई पर्खिराख्नु भएको थियो। बोलाउँदै हुनुहुन्थ्यो, मेरो पाला नबोली आएको कस्तो घमण्डी रहेछ भनिसक्नुभयो। त्यस्तो मिसअन्डरस्ट्यान्डिङ नहोस्, त्यो क्षेत्रमा बोल्न पाइँदैन है, चुप्प लागेर बस्ने हो क्या। बोल्ने भने यतैतिर बस्ने, त्यहाँ चाहिँ ध्यान गर्न जाने हो है। त्यो मौनता क्षेत्र पनि यहाँ यो दिदीबहिनीहरूले नै बनाउनु भएको हो। हाम्रो हिरामा दिदी ज्यू कता जानुभयो, कता जानुभयो, हात उठाउनु त। हाम्रो हिरामा गुरुङ दिदीको अगुवाईमा सबै दिदीबहिनीको श्रमले त्यो बनेको छ। र यसरी चाहिँ उहाँहरूले थुप्रो यो चाहिँ नि श्रम संस्कृति पार्कमा होइन उद्यानहरू थपिदिनु भएको छ, गार्डनहरू बनाइदिनु भएको छ। त्यो आदरणीय दिदीबहिनी हुनुहुन्छ यहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र स्वस्तिका चोकमा पनि होइन यहाँहरूले चाहिँ गार्डन बनाउनु भएको छ तल। र यसरी तपाईँहरूले धेरै साथ सहयोग गरिराख्नु भएको छ धरानको विकासको लागि। यो हर्क साम्पाङलाई होइन है, फेरि हर्क साम्पाङलाई हो, हर्क साम्पाङको अभियान होइन, यो त तपाईँको अभियान हो, यो देश तपाईँको हो। त्यसले गर्दाखेरि यो देशको अभियान तपाईँको खुदको अभियान होइन, तपाईँको केटाकेटीको भविष्यको अभियान, यो देशको भविष्यको अभियानमा तपाईँहरूले सघाउनु भएको हो। यस्तो नहोस् कि हर्क साम्पाङलाई सघाए होइन। स्वतन्त्र दिदीबहिनी समूह यो भनेको धरानको यस्तो एउटा तपाईँको चाहिँ समूह हो, यस्तो एउटा आदरणीय।